जुन जुन पुराना दलले सत्तामा हुँदा आफूहरूलाई धुरु धुरु रुवाएका थिए, उनीहरूसँग बदला लिन यतिबेला राजनीतिका नयाँ अनुहार र दल जोडिने क्रम बढेको छ। त्यसैले अबको केही दिनमा नयाँहरूको एउटा शक्तिशाली गठबन्धन बन्दैछ। विशेष गरी जेनजी विद्रोहपछि बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ र गोपी हमालको राजनीतिक भविष्यलाई लिएर अनेकन लक काटिएको छ। कुलमानले उज्यालो नेपाल र हर्कले श्रम संस्कृति पार्टी दर्ता गरिसकेका छन्। गोपी रासोपाको सम्पर्कमा छन्। उनी कुलमान वा रवि लामिछानेको पार्टी मध्ये एकमा जाने योजनामा छन्। यता सोमबार पितृशोकमा डुबेका बालेनले तत्काल कुन धार समाउँछन् भन्ने बाहिरिएको छैन। तथापि बालेन कुलमान निकट रहेको दावीहरू बाहिरिएका छन्। आइतबार कुलमानले शनिबार बालेनसँग भएको भेटको तस्बिर सामाजिक सञ्जालमा साझा गर्दै देश बनाउने अभियान भनेर लेखेका थिए। त्यसैले बालेन र कुलमान मिल्न लागेको आंकलन भयो। रासोपा र विवेकशील साझा पार्टीले भने एकता गरिसकेका छन्। यस्तोमा अन्य नयाँ दल र अनुहारलाई समेट्न रासोपाले संवाद गरिरहेको छ। दर्ता भएको एक वर्षमै चौथो शक्ति भएर 2079 सालमै संसद यात्रा गरेको रासोपा आसन्न चुनावमा सके जति बल लगाएर वैकल्पिक शक्ति बनाउने कसरतमा छ। खास गरी सभापति रवि लामिछाने जेल गएपछि दबावमा परेको रासोपा आफ्नो शक्ति फर्काउने उपाय खोजिरहेको छ। ऊ काङ्ग्रेस र एमालेलाई टक्कर दिन नयाँ धारका व्यक्ति र दलसँग संवादमा छ। यही काममा रासोपाका वार्ता समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल निरन्तर वार्तामा छन् भने कुलमानसँग स्वर्णिमको टिमले कुरा गरिरहेको छ। बालेनको समूहसँग शिशिर खनाल वार्तामा थिए, तर बालेनका बुवाको निधनपछि तत्काल वार्ता रोकिएको छ। तथापि शिशिरसँग बालेन निकट सुनिता लम्साल, सुदीप ढकाल, कुमार बेन र अस्मित पोखरेल लगायत सम्पर्कमै छन्। कुलमानसँग भने स्वर्णिम र शिशिर दुवैले कुरा गरेका छन्। स्रोतका अनुसार रासोपाप्रति बालेन नकारात्मक छैनन्, तर उनको समूहले अझै विचार नमिलिसकेको बताएको छ। बालेनसँग अहिलेसम्म कुनै दल छैन, त्यसैले मिलेसम्म घन्टीबाटै निर्वाचन लडाउने रासोपाको तयारी छ। तर बालेनको टिमले त्यसका लागि केही अप्ठ्यारा मागहरू राखेकाले अहिले संवाद नसकिएको स्रोत बताउँछ। यस्तोमा कुलमानले बालेनसँग राखेको तस्बिर मन अन्त मिल्न सक्छ भन्ने संकेत हुन सक्ने आंकलन छ। यहीबीच कुलमान भने रासोपा र बालेन दुवैतर्फ कुरा गरिरहेका छन्। कुलमान सकेसम्म रासोपासँग मिसिने भन्दा पनि मोर्चा बनाएर चुनावमा जाने योजनामा रहेको स्रोत बताउँछ। त्यसै पनि माओवादी छविका कुलमान अन्य पार्टीमा नमिसिने स्रोतको दावी छ। यता रासोपा भने विघटित संसदमा 21 सांसद रहेको अनि गत निर्वाचनमा 11 लाख मत कटाउँदा चौथो ठूलो दल बनेको थियो। त्यही कारण कुलमानले भनेको कुरा मान्न नसकिने रासोपाको तर्क छ। हुन पनि रासोपाको संगठन 77 जिल्लामै पुगिसकेको छ। यस्तोमा कुलमान आए थप बलियो हुने रासोपा, कुलमान नआए पनि कमजोर नबन्ने आंकलन छ। यता गोपी हमाल रासोपाबाट निर्वाचन लड्ने अवस्थामा आए यसले देशभर असर गर्न सक्छ। झन बालेन पनि थपिए भने त यसले रासोपाको अहिलेको आकारलाई दोब्बर ठूलो बनाउन सक्छ। तर कोही बिना रासोपा एक्लै निर्वाचनमा गयो भने अहिले पहिलेको जस्तै हैसियत जोगाउन सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। यस्तोमा रासोपाले आगामी संसदमा पनि काङ्ग्रेस र एमालेसँगै मिलेर सरकार बनाउनु पर्ने हुन सक्छ, किनभने मधेसमा रासोपा कमजोर छ। तर बालेन साथ भए भने मधेसी समुदायका भएकाले पनि रासोपाले राम्रो मत पाउन सक्छ। अर्थात् बालेन भित्रिए प्रत्यक्ष र समानुपातिक दुवैमा रासोपाले धेरै सिट पाउन सक्ने सम्भावना हुन्छ। यदि बालेनसँगै जेनजी जोडिए भने रासोपाले ठूलो सफलता पाउन सक्छ। पहिलो निर्वाचनमा रासोपा मधेसमा जस्तै पूर्वमा पनि कमजोर थियो। इलाम 2 को उपनिर्वाचनमा उसले 5050 मत मात्रै ल्यायो। त्यसैले पूर्वको भोट बढाउन रासोपाले कुलमानसँगै हर्क साम्पाङसहित उनको पार्टीलाई रिझाउनु पर्ने हुन्छ। हर्कलाई रासोपामा भित्र्याए पूर्वमा ढोका खुल्न सक्छ। ताप्लेजुङ, पाँचथर, भोजपुर, ओखलढुङ्गा, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, धनकुटा, सुनसरी लगायतमा हर्कको पकड बढ्दैछ। त्यसैले हर्कसँग पनि रासोपाले संवाद गर्दैछ। मिले पार्टी एकता, नमिले चुनावी सहकार्यको तयारी छ। समग्रमा भन्दा रासोपा, कुलमान, बालेन, हर्क र गोपी एकै ठाउँमा आए यसपटक पुराना दललाई दबाब पर्नेछ। त्यसैले पुराना दललाई पाखा लगाउने योजनासहित रासोपाले संवाद थालेको छ। तर पार्टीमा आए पनि हर्क, कुलमान र बालेनलाई सभापति दिन रासोपा नेताले मानेका छैनन्। बरु फागुन 21 को निर्वाचनपछि प्रधानमन्त्री, मन्त्री वा अन्य नियुक्तिमा लचक भइदिने रासोपाले वचन गरेको छ। यसमा निर्वाचन अगाडि नै सहमति गरेर जान पनि रासोपा तयार छ। तर कुलमान र बालेनको हकमा केही लचक भए पनि रवि नै सभापति रहने रासोपा जनको माग छ। रासोपाले पार्टी सभापति बाहेक अन्य सबै दिन तयार रहेको संकेत दिइसकेको छ। यस्तोमा साँच्चीकै बालेन, कुलमान, हर्क र गोपीसहित उनको दल पनि रासोपामा आयो भने वा मोर्चाबन्दी गरे भने यसपटक यो गठबन्धन शक्तिशाली हुनेछ, जसले चुनाव अगावै पुराना दलको सातो लगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।